वचन चाहिँ आज यसरी लेखेको छु, योजना, परमेश्वरको योजना। परमेश्वरले चाहिँ हामीलाई योजना, परमेश्वरको योजना चाहिँ यस्तो छ, हामीलाई यो जीवन होइन, हामीलाई सबै कुराहरू चाहिँ परमेश्वरको वचनले चाहिँ पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर, ती सबै कुरा तिमीहरूको निम्ति थपिनेछ भन्नुहुन्छ वचनले। तर हामी चाहिँ जुन कुराको पछि लागिरहेको छौँ त्यो कुरा चाहिँ परमेश्वरले हामीलाई अलरेडी दिनुभएको छ। तर हामीले परमेश्वरको राज्यलाई खोज्नु चाहिँ परमेश्वरको उद्देश्य हो। परमेश्वरको योजना चाहिँ हामीले विपरीत काम गरिरहेको छ हाम्रो जीवनमा होइन। हामीले चाहिँ अर्कै कुरा चाहिरहेको हुन्छ, हामीलाई संसारको भौतिक सुख सुविधाको आनन्दलाई हामीले पछ्याइरहेको हुन्छौँ। हामी अहिलेको जेनेरेसनमा हेर्ने भने चाहिँ संसारमा चाहिँ यति साह्रो डेभलप भइरहेको छ, यति धेरै होइन, यति फास्ट डेभलप भइरहेको छ संसारमा, धेरै कुराहरू आइरहेको छ। अनि त्यसको पछि चाहिँ हामी कुदिरहेको हुन्छौँ। आज त्यो कुरा चाहिँ हाम्रो आँखाले देखेर हामीलाई त्यो प्रति खिचिरहेको छ। आज परमेश्वरको वचन चाहिँ हामीलाई पढ्नु र सुन्नुमा मात्रै सीमित छ। परमेश्वरको राज्यलाई खोज्नु होइन, हामी संसारको राज्यलाई खोज्दै हाम्रो जिन्दगी चाहिँ गइसक्यो। आज हो भोलि हो हामीलाई थाहा छैन कहिले हो हाम्रो जाने पालो त जानु त। तर परमेश्वरले चाहिँ हामीलाई चाहिँ आज संसारमा चाहिँ राख्नु भएको चाहिँ उद्देश्य छ। हामीलाई यो ठाउँमा राख्नु भएको परमेश्वरको उद्देश्य छ। परमेश्वरले यो ठाउँमा लिएर हामीलाई यहाँ खडा गर्नुभएको छ। हामीले काम पाएको छौँ, काम गरिरहेको छौँ, त्यो पनि परमेश्वरको उद्देश्य हो। त्यति मात्र नभएर यो ठाउँमा बसेर चाहिँ परमेश्वरको काम गर्नु चाहिँ, परमेश्वर गर्नु चाहिँ तपाईँ र मेरो जीवनको एउटा कर्तव्य हो।
त्यो उद्देश्यलाई पुरा उद्देश्य हो।
हामी चाहिँ त्यो कर्तव्यबाट भागिरहेको छौँ। हाम्रो परिवारमा हाम्रो जिम्मेवारी छ, त्यो जिम्मेवारीलाई हामीले वहन गर्छौँ। हर हालतमा कसरी हुन्छ, म चाहिँ मेरो परिवारको नेतृत्व गर्ने व्यक्ति हो, म चाहिँ मेरो परिवारलाई मैले सम्हाल्नुपर्छ भनेर त्यो कुरा हामीलाई थाहा हुन्छ। अनि त्यो कुरालाई चाहिँ हामीले पुरै त्यसलाई हामीले फलो गरिरहेको हुन्छौँ, किनकि म चाहिँ मेरो परिवारको एउटा जिम्मेवार व्यक्ति हो, मैले चाहिँ मेरो परिवारलाई गर्नुपर्छ, मलाई थाहा हुन्छ मेरो परिवारको लागि मैले के गर्नुपर्छ भनेर। तर यो कुरा चाहिँ हामी बिर्सिन्छौँ। परमेश्वरको लागि चाहिँ मेरो जीवनमा उद्देश्य के छ, परमेश्वरको काम चाहिँ मैले के गर्नुपर्ने हो भन्ने कुरा हामीले चाहिँ बिर्सिरहेको हुन्छौँ। आज परमेश्वरको योजना चाहिँ, परमेश्वरको पहिलो योजना चाहिँ परमेश्वरले सबै मानिसलाई, सबै मानव जातिलाई प्रेम गर्नुभयो। परमेश्वरले सबै मानव जातिलाई प्रेम गर्नुभयो। अनि परमेश्वरले चाहिँ उहाँको उद्देश्यमा, उहाँको प्रेममा नै परमेश्वरले मानव जातिलाई सृष्टि गर्नुभयो। परमेश्वरले यदि मानव जातिलाई सृष्टिमा प्रेम नगर्नु भएको भए चाहिँ साँच्चै आज तपाईँ र म यो ठाउँमा हुने थिएन होला। परमेश्वरले सबै कुराहरू वचनले सृष्टि गर्नुभयो, बोलेको वचनले उहाँले सृष्टि गर्नुभयो। तर परमेश्वरले चाहिँ मानवलाई चाहिँ आफ्नै प्रतिरूपमा बनाउनु भयो। कारण उहाँले अनि यस कारणले हामीलाई उहाँले प्रेम गर्नुहुन्छ, उहाँकै प्रतिरूपमा बनाउनु भयो अनि उहाँले आफ्नै जीवनको सासले हामीलाई यो जीवन दिनुभयो। यस कारणले परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले चाहिँ हरेक मानिसलाई प्रेम गर्नुहुन्छ। परमेश्वरको पहिलो उद्देश्य चाहिँ तपाईँ र मलाई प्रेम गर्नु हो। जब हामी पापमा लड्यौँ, जब हामी पापमा गिर्यौँ, परमेश्वरले चाहिँ तपाईँ र मलाई त्यो ठाउँबाट निकाल्नको लागि उहाँको उद्देश्य थियो, त्यो पापबाट हामीलाई बचाउनको लागि उहाँले आफ्नै एकलौटी पुत्रलाई पनि बाँकी राख्नु भएन। वचनले के भन्छ? यूहन्ना 3:16 के भन्छ? परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटे पुत्र पनि दिइहाल्नुभयो। कसको लागि? तपाईँ र मेरो लागि। परमेश्वरको उद्देश्य चाहिँ यो थियो, उहाँले चाहिँ आफ्नै एकलौटे पुत्रलाई, यूहन्ना 3:16, परमेश्वरले चाहिँ आफ्नै एकलौटे पुत्रलाई पनि बाँकी राख्नु भएन, कारण तपाईँ र मलाई प्रेम गर्नुहुन्थ्यो। यो उद्देश्यले उहाँले पठाउनु भयो। येशू ख्रीष्टलाई यस संसारमा पठाउनु चाहिँ परमेश्वरको उद्देश्य चाहिँ के थियो भन्दा तपाईँ र मलाई बचाउनलाई, तपाईँ र मलाई बचाउनको लागि यो उद्देश्यले उहाँले ठिक समयमा येशू ख्रीष्टलाई पठाउनु भयो। हामी चाहिँ जुन बेला पापमा थियौँ, जुन बेला हामी पापको दलदले खाडामा, हामी चाहिँ दासत्वको जीवनमा, हामी चाहिँ मृत्युको दासत्वमा थियौँ। त्यति बेला मृत्युको दासत्वमा हामी जीवन जिइरहेको थियौँ। त्यो बेला परमेश्वरले चाहिँ आफ्नो पुत्रलाई पठाउनु भयो। तपाईँ र मलाई प्रेम गर्नुभएको कारणले खातिरले यो उद्देश्यले चाहिँ उहाँले पठाउनु भयो। परमेश्वरसँगको जुन दूरी थियो त्यो दूरीमा चाहिँ येशू ख्रीष्ट एउटा सिँढी बनेर आउनुभयो। अनि उहाँले चाहिँ हामीलाई त्यो सिँढीमा चाहिँ येशू ख्रीष्ट रहनुभयो र त्यो ठाउँबाट आज परमेश्वर र परमेश्वरसँगको हाम्रो सम्बन्ध चाहिँ के भयो त? नजिक भयो। परमेश्वरले यो उद्देश्यले येशू ख्रीष्टलाई पठाउनु भयो। आज तपाईँ र मलाई परमेश्वरले चाहिँ औधी प्रेम गर्नुहुन्छ। हामी यो वचनबाट पनि बुझ्छौँ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र पनि दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले चाहिँ अनन्त जीवन पाओस्। परमेश्वरको उद्देश्य चाहिँ तपाईँ र मैले त्यो अनन्त जीवन पाउनु पनि हो। त्यो अनन्त जीवन चाहिँ हामीले कुनै कुरामा पनि पाउँदैनौँ। सो अनन्त जीवन चाहिँ येशू ख्रीष्टमा बाहेक अरू कसैमा पनि थिएन। परमेश्वरले चाहिँ तपाईँ र मलाई यो उद्देश्यले प्रेम गर्नुभयो, जुन प्रेमको चाहिँ हामी कुनै पनि अन्त छैन, होइन? त्यो प्रेम चाहिँ कहीँ पनि टुङ्गिँदैन। आज संसारको प्रेम चाहिँ टुङ्गेर जान्छ, टुटेर जान्छ, छुटेर जान्छ, बिलाएर जान्छ, तर परमेश्वरको प्रेम चाहिँ अनन्तको छ। त्यो परमेश्वरको चाहिँ उद्देश्य थियो तपाईँ र मलाई। त्यस कारणले परमेश्वरले तपाईँलाई मलाई सृजना गर्नुभयो। आज हामी यो ठाउँमा छौँ। यो ठाउँमा हामी विभिन्न जातिका मानिसहरू छौँ, पूर्व पश्चिम उत्तर दक्षिण सबैतिरको हामी नेपाली यहाँ एकीकृत भएका छौँ। परमेश्वरको उद्देश्य थियो। कतिजना नेपालमा पर्फेक्ट होइन सेवकाईमा हुनुहुन्थ्यो होला, सेवकाईको दौरा सेवकाई गर्दै हुनुहुन्थ्यो र यो ठाउँमा तपाईँ आउनुभयो। कोही चाहिँ नेपालमा प्रभुलाई पाएको तर प्रभु चाहिँ पाउनु भएको तर प्रभुमा त्यति साह्रो नभिज्नु भएको, तपाईँले परमेश्वरको वचनलाई नबुझ्नु भएको अनि चर्च जाने र आउने मात्रै, ध्रुव शिष्यले भनेको चर्चमा जाने गुन्द्री तताउने आउने मात्रै पनि हुनुहुन्थ्यो। म होइन, मैले तपाईँलाई मात्र भन्नु त्यो चाहिँ ममा पनि लागु हुन्छ। तर कतिजना चाहिँ यहाँ आएर प्रभु यति साह्रो बलियो हुनुभएको छ। त्यो चाहिँ परमेश्वरको उद्देश्य थियो। परमेश्वरले तपाईँलाई यहाँ ल्याउनु पनि उद्देश्य थियो। तपाईँको जीवनमा परमेश्वरले जुन योजनाहरू बनाउनु भएको छ त्यो योजनालाई पुरा गर्नको लागि परमेश्वरले चाहिँ तपाईँको जीवनमा जुन उद्देश्यहरू बनाउनु भएको छ तपाईँ भागेर कहीँ पनि जान सक्नुहुन्न। योना पनि परमेश्वरको उद्देश्यबाट भागेको थियो, ऊ भागेको थियो तर 3 दिनसम्म ऊ चाहिँ माछाको पेटमा परेको छ। परमेश्वरको उद्देश्य, परमेश्वरको योजनाबाट कोही पनि भाग्न सक्दैन। परमेश्वरको उद्देश्य बिना कोही पनि खडा हुन सक्दैन। परमेश्वरको योजना चाहिँ तपाईँ र मेरो जीवनमा जुन कुराहरू परमेश्वरले अघिबाट तय गर्नुभएको छ त्यो कुराहरू गर्नका लागि तपाईँ र म यो ठाउँमा यसरी जम्मा भएको छौँ। यो चर्चमा होइन, यो चर्चमा हामी यसरी जम्मा भएको छौँ। नत्र त नेपालमा हामी को को, हामी कसैलाई पनि चिन्दैन थियौँ एकअर्कालाई होइन। यो ठाउँमा ख्रीष्टको प्रेमले तपाईँ र मैले प्रेम गर्यो होइन। ख्रीष्टको प्रेमले तपाईँ र मैले यसरी भेट भएको छौँ। ख्रीष्टको प्रेमले अहिले हामी एकअर्कालाई प्रेम गर्छौँ। गीत पनि त म तपाईँलाई ख्रीष्टको प्रेमले प्रेम गर्छु, म तपाईँमा देख्छु परमेश्वरको सुन्दरता, म तपाईँलाई ख्रीष्टको प्रेमले हो। तपाईँ र म चाहिँ यहाँ ख्रीष्टको प्रेमले एकीकृत भएका छौँ। हामी नेपालमा त कहाँ कहाँको छौँ, हामी भेट पनि हुँदैनौँ होइन, कति टाढो बाटोहरूको हामी यहाँ छौँ, तर परमेश्वरको अनुग्रहमा हामी यो ठाउँमा एकीकृत भएका छौँ। परमेश्वरको उद्देश्य चाहिँ यो ठाउँमा तपाईँ र मेरो लागि छ। जब हामी पापको कारण चाहिँ परमेश्वरसँगको हाम्रो सम्बन्धहरू टुट्यो, जब पापको कारण सम्बन्ध टुट्यो, जब आदम र हावाले पाप गर्यो अनि परमेश्वरसँगको हाम्रो सम्बन्ध टुट्यो, त्यो सम्बन्ध टुटेपछि येशू ख्रीष्ट परमेश्वरले येशू ख्रीष्टलाई पठाउनु भयो। पापको ज्याला चाहिँ मृत्यु थियो, तर परमेश्वरको सिद्धको वरदान चाहिँ ख्रीष्ट येशूमा अनन्त जीवन थियो। अनन्त जीवन चाहिँ तपाईँ र मेरो परमेश्वरको योजना चाहिँ हो। मरेपछि कसले के जान्छ र स्वर्ग को गएको छ र भनेर भन्छ नि त मान्छेहरू होइन। मरेपछि सबैजना एउटै हो, तर होइन, मरे यो बाँचुन्जेलको जीवन चाहिँ तपाईँ र मेरो छोटो छ, छोटो छ। हामी बाँचुन्जेलको जीवन, यो संसारको रहनसहन हाम्रो बसाइ छोटो छ, तर मरेपछिको त्यो अनन्तको राज्यको हाम्रो जीवन चाहिँ कहिले नटुङ्गिने त्यो अनन्तको राज्यको जीवन चाहिँ हाम्रो परमेश्वरसँगको अनन्तको छ। त्यो जीवन चाहिँ परमेश्वरले तपाईँलाई मलाई दिनु भएको छ। त्यो चाहिँ परमेश्वरको उद्देश्य हो। परमेश्वरको उद्देश्य चाहिँ तपाईँ र मलाई यहाँनिर सब कुराको लागि होइन हो। परमेश्वरले हामीलाई संसारमा छँदा पनि सबै कुराहरू आशिषहरू दिनुभएको छ, किनकि बाइबलले भन्छ परमेश्वर होइन येशू ख्रीष्टको गरिबताबाट तिमीहरू होइन हामी धनी भएको छौँ। हामी धनी हुनको लागि येशू ख्रीष्ट रित्तिनु भएको छ। उहाँले चाहिँ हाम्रो लागि सबै कुरा दिनुभएको छ, तर त्योभन्दा चाहिँ अनन्त राज्यको लागि उहाँले हामीलाई नियुक्त गर्नुभएको हो। परमेश्वरको योजना चाहिँ त्यो हो, हामीलाई त्यो ठाउँमा लानुको लागि, त्यो अनन्त राज्यको लागि परमेश्वरको उद्देश्य चाहिँ त्यो, उहाँसँग सदा सर्वदा रहनको लागि उहाँले आज हामीलाई एकलौते उहाँको पुत्र पनि दिइहाल्नुभयो। रोमी 3:23 भन्छ परमेश्वरको योजना चाहिँ यस्तो छ जुन योजना हामीले परिकल्पना गर्न सक्दैनौँ, त्यो योजना चाहिँ अद्भुत छ। आज परमेश्वरले चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ त्यो उद्देश्य राख्नु भएको छ। आज हामी पापमय स्वभावमा जिउँछौँ, पापमय संसारकै कुरामा हामी भुलिन्छौँ, संसारकै कुरामा हामी अडिन्छौँ होइन। संसारमा आँखाले देखेको, मनले सोचे चाहेको कुरा हामी प्राप्त गरिरहेको छौँ होला, तर यो संसारको कुरा चाहिँ क्षणिक छ। आज संसारमा चाहिँ त धनी हुने कि म धनी हुने, कम्पिटिसनको जमाना छ। तेरो ब्रान्डेड कि मेरो ब्रान्डेड जमाना होइन, कहाँदेखि कहाँ पुगेको छ अहिले। अहिले त एआईको जमाना छ, एआईले सबै कुराहरू पत्ता लगाइदिरहेको छ, एआईको जमाना छ। के भन्छ अहिले त घरहरू डेकोरेसन पनि पुरै एआईको अरे। यस्तो जमाना छ जुन जमानामा अहिले हामी जिइरहेको छौँ।
यो चाहिँ पक्कै अब हामी जान्दछौँ होइन। यो समय चाहिँ एकदमै डेन्जर अनि खतरा समयहरू छ। परमेश्वरको नजिक त निकट छ, हामी थाहा पाउँछौँ। अनि यो समयहरूमा आज हामी पापसँग हामी सरिक होइन, आज परमेश्वरसँग चाहिँ हामी सरिक हुनुपर्छ। आज हाम्रो पापको लेखी चाहिँ येशू ख्रीष्ट हाम्रो लागि मरिसक्नुभयो। उहाँको योजना चाहिँ तपाईँ र म चाहिँ परमेश्वरसँग जिउनु हो, परमेश्वरसँग हिँड्नु हो, त्यो अनन्त राज्यमा हामी प्रवेश गर्नु हो। आज हाम्रो जीवनमा चाहिँ कुन उद्देश्यले हामी जिइरहेको छौँ? किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन् भनिकन बाइबलले भन्छ। सबैले पाप गरेको छ, सबैले पाप गरेको छ। अनि त्यो पाप गरेको कारण चाहिँ परमेश्वरको महिमासम्म पुग्नबाट चाहिँ आज हामी सबैजना चुकिरहेको छौँ। त्यो कारण चाहिँ येशू ख्रीष्टलाई परमेश्वरले पठाउनु भएको हो। परमेश्वरले चाहिँ त्यो खाडलमा चाहिँ एउटा बाटो, एउटा पुल बनेर चाहिँ येशू ख्रीष्ट आउनुभएको, जसद्वारा चाहिँ हामी परमेश्वरमा प्रवेश गर्न सक्छौँ। पर येशू ख्रीष्टले बाटो, सत्य र जीवन म नै हो भनिकन येशू ख्रीष्टले भन्नुभएको छ। अनि यो बाटोबाट नभइकन चाहिँ हामी त्यो अनन्त राज्यमा प्रवेश गर्न सक्दैनौँ। तपाईँ र मेरो जीवनमा हामीले जतिसुकै जेसुकै गरे पनि यदि हामी येशू ख्रीष्टमा विश्वास गर्दैनौँ, उहाँको मार्गमा हामी हिँड्दैनौँ, उहाँको वचनहरू यदि हामी जिउँदैनौँ भने चाहिँ हामी चाहिँ त्यो अनन्त राज्यमा चाहिँ प्रवेश गर्न सक्दैनौँ। रोमी 6:23 पनि यही भन्छ। रोमी 6:23 पनि अझ यही भन्छ, आज हामी चाहिँ पापमय स्वभावमा होइन, संसारको स्वभावमा होइन, पापमय स्वभावको सबै कुरालाई त्यागेर येशू ख्रीष्टलाई धारण गरिकन पापमा होइन, पापमा चाहिँ मन नलगाउने होइन, तर आज परमेश्वरतिर मन लगाएर हामी जिउनुपर्छ। आज हाम्रो उद्देश्य, आज संसारको धन सम्पत्तिको उद्देश्य हामीले राख्नु हुँदैन। आज त्यो चाहिँ छेडीको। आज हाम्रो उद्देश्य चाहिँ परमेश्वरको इच्छालाई पुरा गर्नु हो, परमेश्वरको योजनामा जिउनु हो, वचन अनुसार जिउनु हो। अनि त्यो अनन्त राज्यलाई चाहिँ पाउनु चाहिँ हाम्रो उद्देश्य हुनुपर्छ। परमेश्वरको योजना चाहिँ यो हो तपाईँ र मेरो जीवनमा। किनकि पापको ज्याला चाहिँ मृत्यु हो, तर परमेश्वरको सिद्धको वरदान ख्रीष्ट येशू हाम्रो प्रभुमा अनन्त जीवन हो। पापको ज्याला चाहिँ मृत्यु थियो। मृत्यु चाहिँ यस्तो मृत्यु, त्यो मृत्यु चाहिँ हामीलाई त अहिले के भन्छ, अहिले मान्छेलाई अलिकति टेन्सन पर्यो, अलिकति चिन्ता फिक्री भयो भने मान्छेले अहिले के गर्छ, सजिलैसँग सुसाइड गर्छ। मान्छेलाई उनीहरूलाई थाहै छैन सुसाइड, उनीहरू संसारबाट मात्रै अदृश्य भयो, तर आत्मा चाहिँ अनन्तको हो। त्यो आत्मा चाहिँ कहिले पनि हाम्रो आत्मा चाहिँ मर्दैन, किनकि परमेश्वरले दिनुभएको त्यो आत्मा हो। हाम्रो आत्मा चाहिँ यो मृत्यु त केही छैन, तर त्यो दोस्रो मृत्यु चाहिँ हामी सोच्नु पनि सक्दैनौँ त्यो मृत्यु चाहिँ कस्तो छ भनेर। त्यति बेला बाइबलले के भन्छ, तिमीहरू मृत्यु चाहे तापनि मृत्यु चाहिँ तिमीहरूबाट भाग्छ भनिकन। त्यति बेला मृत्यु चाहे तापनि मृत्यु हामीबाट भाग्नेछ। त्यो मृत्यु हामीले चाहे, त्यो मृत्यु चाहिँ यति साह्रो डरलाग्दो र भयानक छ, त्यो मृत्यु हामी कोही पनि चाहँदैनौँ। यस कारणले परमेश्वरले त्यो मृत्युको खाडलबाट निकाल्नको लागि उहाँले आफ्नै पुत्र येशू ख्रीष्टलाई हाम्रो निम्ति दिइहाल्नुभयो। आज कसैको निम्ति होइन, तपाईँ र मेरो निम्ति चाहिँ येशू ख्रीष्ट यो संसारमा आउनुभएको। ख्रीष्टलाई त पाप के हो भन्ने कुरा थाहा पनि थिएन। येशूलाई त संसारमा एउटा बलि बनेर परमेश्वरले पठाउनु भयो। परमेश्वरको उद्देश्य चाहिँ के थियो? उहाँले आफ्नो मानिस जातिलाई बचाउनु थियो। आज परमेश्वरको उद्देश्य चाहिँ तपाईँ र मलाई त्यो अनन्त राज्यमा लैजानको लागि परमेश्वरको उद्देश्य थियो। यस कारणले उहाँले आफ्नै एकलौटी पुत्रलाई पनि बाँकी नराखिकन तपाईँ र मेरो निम्ति दिइहाल्नुभयो। हामी सजिलैसँग भन्छौँ, अघि आराधना हुँदै थियो, आराधनामा कतिजना भिज्नुभयो, कतिजना भिज्नु भएन, आफ्नै ठाउँमा छ। म यो महसुस गर्दै थिएँ कि प्रभु येशू ख्रीष्टले चाहिँ सहनु भएको त्यो कष्ट अनि त्यो दुःख चाहिँ सजिलो, हामीलाई थाहा छ, हामीलाई सानो चोट पर्दा, सानो पनि काँडा हाम्रो शरीरमा, हाम्रो शरीरको कुनै पनि अङ्गमा चुप्छ भने त्यसले हामीलाई हाम्रो शरीर कति दुख्छ भनेर। तर परमेश्वरको येशू ख्रीष्टको शरीर त तपाईँ र मेरो निम्ति छिया छिया पारिएको थियो। जब त्यो 39 कोर्रा येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति सहनुभयो, त्यो कोर्रा चाहिँ साधारण कोर्रा थिएन। बाइबलले के भन्छ, त्यो कोर्रा चाहिँ आज साधारण थिएन। कोर्रा चाहिँ यति साह्रो डरलाग्दो थियो, त्यो कोर्रा चाहिँ यति साह्रो के भन्छ, त्यो कोर्रामा चाहिँ विभिन्न धातुहरूले बनाइएको थियो। अनि जब त्यो कोर्राले तान्दा त्यो मासु चाहिँ छिया छिया परेर निस्किन्थ्यो। येशू ख्रीष्टले सहनु भएको कष्ट चाहिँ सजिलो थिएन। आज परमेश्वरको उद्देश्यलाई पुरा गर्नका लागि तपाईँ र मेरो पापको बलि चाहिँ येशू ख्रीष्टको हुनुभएको छ। अनि त्यो पापको बलि हुँदाखेरि उहाँले आफ्नो मुख खोल्नु भएन, कारण तपाईँ र मेरो जीवनलाई उद्धार गर्नको लागि, त्यो मृत्युको खाडलबाट तपाईँ र मलाई निकाल्नको लागि आज प्रभु येशू ख्रीष्टले ती सबै दुःखलाई सहन गर्नुभएको छ। आज परमेश्वरको उद्देश्यलाई उहाँले पुरा गर्नुभएको छ। अनि त्यो उद्देश्यलाई परमेश्वरले पुरा गर्नुभयो। अनि तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरको उद्देश्य चाहिँ के छ अझै पनि हामीलाई थाहा छैन। येशू ख्रीष्टलाई चाहिँ थाहा थियो, उहाँले चाहिँ परमेश्वरको योजना अनुसार नै सबै कुराहरू गर्नुभयो। अनि उहाँलाई थाहा थियो र उहाँले सबै कुराहरू पुरा गर्नुभयो। अनि उहाँ फेरि पनि जानुभयो, उहाँ फेरि आउनुहुनेछ। कसको लागि? तपाईँ र मेरो लागि नै। उहाँ जब आउनुभयो, तपाईँ र मेरो एउटा बलि बनेर आउनुभयो। निर्दोष छँदै पनि उहाँ हाम्रो पापको निम्ति मर्नुभयो। उहाँ फेरि आउँदै हुनुहुन्छ। त्यो समय चाहिँ उहाँ बलिको रूपमा होइन, तपाईँ र मेरो दुल्हाको रूपमा आउँदै हुनुहुन्छ। यो चाहिँ परमेश्वरको योजना थियो। यो चाहिँ परमेश्वरको योजना हो। आफ्नो दुल्हा आउँदाखेरि कुन चाहिँ दुलही नसिङ्गारेको होला? दुल्हा मण्डपमा आउँदाखेरि कुन चाहिँ दुलही नसिङ्गारेको होला? लु मलाई बताउनुहोस्, कुन चाहिँ मण्डपमा बेहुला आउँदाखेरि बेहुली चाहिँ बिना सिङ्गारको बसेको हुन्छ? आज हरेक दुल्हा आउँदाखेरि दुलही चाहिँ सजेको हुन्छ, सिङ्गारेको हुन्छ। ऊ यति राम्रोसँग सिङ्गारेको हुन्छ किनकि ऊ चाहिँ त्यो दिनको चाहिँ स्पेसल हुन्छ। त्यो दिन जब प्रभु तपाईँ र मलाई लिन आउनुहुन्छ, त्यो दिनको दुलहाई चाहिँ तपाईँ र म हो। अनि तपाईँ र म चाहिँ त्यो दिन सिँगारिने हो कि अहिलेबाट हामी तयारी हुने हो? तपाईँको हातमा छ यो चाहिँ, मैले भनेर हुँदैन। यो चाहिँ म पनि आफैलाई सोध्ने कुरा यो चाहिँ, हामी चाहिँ तयारी कतिको छौँ, हामी कतिको परमेश्वरको उद्देश्यलाई हामीले बुझेको छौँ, जानेको छौँ। परमेश्वरको उद्देश्य चाहिँ तपाईँ र मलाई उहाँसँगै राख्ने अनन्तको राज्यमा हो। त्यो अनन्तको राज्यमा जानको लागि तपाईँ कतिको उत्सुक हुनुहुन्छ, कतिको तयारी हुनुहुन्छ, त्यो तपाईँमा भर पर्ने कुरा हो। आज परमेश्वरले होइन, येशू ख्रीष्टद्वारा चाहिँ उहाँले हामीलाई उद्धार गर्नुभयो। आज येशू ख्रीष्टको रगतद्वारा हामी किनियौँ अनि हामी चाहिँ उहाँकै भयौँ। कुनै सामान तपाईँ र मैले किनेर ल्याएपछि त्यो सामान मेरो भयो अनि मेरो मर्जीले त्यो सामान म चलाउँछु। यदि मैले भने जस्तो भएन भने त्यो सामानलाई मैले के गर्छु त? मैले भने जस्तो भएन र मेरो इच्छा अनुसार त्यो सामानले काम गरेन भने त्यो चाहिँ अब सक्यो। कुनै मोबाइल मैले होइन, हामीले मोबाइल किनेर, हामी बुझ्ने भाषामा मोबाइल किनेर मैले त्यो मोबाइललाई यदि मैले चलाउँदिनँ भने त्यो मोबाइलको के काम भयो र होइन? मेरो इच्छाले त्यो मोबाइल चलाउँदिनँ भने त्यो मोबाइलको अनुसार त म पक्कै पनि चल्दिनँ। यदि परमेश्वरको इच्छा, परमेश्वरले तपाईँ र मलाई उहाँको पुत्रद्वारा किन्नु भएको हो भने चाहिँ आज हामी उहाँको हौँ र उहाँको इच्छा अनुसार हामी जिउनुपर्छ। परमेश्वरको मुख्य योजनाहरू चाहिँ आज पठाउनु, येशू ख्रीष्टलाई पठाउनुको कारण पनि यही थियो, तपाईँ र मलाई त्यो पापबाट निकाल्नको लागि, त्यो मृत्युबाट र परमेश्वरसँग अनन्त अनन्तको राज्यमा राज्य गर्नको लागि हो। तपाईँ र मेरो जीवन चाहिँ आज कस्तो छ? आज परमेश्वरको योजना अनि हामीलाई आशा भविष्य दिनको लागि हो होइन। हामी संसारमा छौँ, हामीलाई आशा चाहिन्छ, हामीलाई उद्देश्य चाहिन्छ होइन। हामीलाई कुनै पनि कुराको निराशाको जीवन हामी जिउन सक्दैनौँ। यो अहिलेको यो परिवेशमा भन्ने हो भने मान्छे जहिले तहिले निराशा भइराख्यो भने के मान्छेलाई, यो मान्छेलाई त डिप्रेसन भएछ, जहिले तहिले मुड अफ भएर बसिरहेको हुन्छ, एकोहोरो भइरहेको हुन्छ होइन। अहिले त रोग पनि कति थरीका आएको छ। मान्छेलाई संसारमा छँदाखेरि एउटा जिउने आशा चाहिन्छ होइन। आज एउटा जिउने आशा चाहिन्छ, हामीलाई बोल्ने हामीलाई साथी चाहिन्छ, हाम्रो परिवार विभिन्न चाहिन्छ नि, शान्ति पनि चाहिन्छ हामीलाई। हामीलाई परमेश्वरको उद्देश्य चाहिँ यो पनि हो। हामीलाई परमेश्वरको योजना यर्मिया 29:11 भन्छ, जुन योजनाहरू मैले बनाएको छु त्यो चाहिँ म जान्दछु, त्यो चाहिँ तिमीहरूको नोक्सानीको निम्ति होइन, तर तिमीहरूलाई भविष्य र आशा दिनको लागि हो। परमेश्वरको योजना चाहिँ हामी जान्दैनौँ, हाम्रो जीवनमा कुन योजना हामीलाई थाहै छैन। सावलको जीवनमा हेरौँ, सावल चाहिँ यति साह्रो कठोर व्यक्ति थियो। यहाँ धन्यवाद, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ ती तिमीहरूको उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई। आमेन। यो आशा चाहिँ अहिले हामीलाई संसारमा छँदाखेरि यो चाहिँ यदि यो आशा हाम्रो जीवन चाहिँ हामीलाई जिउने आशा हुन्छ, ओहो परमेश्वरले चाहिँ मेरो जीवनमा आशा राख्नु भएको छ होइन, मेरो परमेश्वरले मलाई दिनुभएको जुन योजनाहरू अहिले हामीलाई कुनै हामीलाई एउटा भनौँ न कामहरू कुनै कुरामा टार्गेट राखेर हामी काम गर्छौँ भने हामी कति जोससँग गर्छौँ नि होइन।
एक वर्षको एउटा हाम्रो अहिले हाम्रो मण्डलीको कुरा गर्नु, हामीले एक वर्षको प्रार्थना यो घुम्ती प्रार्थना राख्यौँ। पहिले चाहिँ जोससँग हामी आइरहेको थियौँ, 6-7 महिना चाहिँ एकदमै जोसिलो भएर सबैजना टाइममा आउनुहुन्थ्यो। अहिले त बडा बिचरा यति साह्रो गाह्रो पर्छ, टोइलेट जानु पर्यो, कोही आइदिए पनि हुन्थ्यो भन्दा पनि कोही पनि आउँदैन। यो चाहिँ लास्ट हो है। तर प्रभुलाई धन्यवाद भन्नुहुन्छ। तर एक वर्ष चाहिँ हाम्रो बल बुद्धिले हामीले यो चलाएको होइन। यदि हामीले हाम्रो बल बुद्धिमा चलाएको भए हामीले बिचमै छोड्थ्यौँ। हामीले यो प्रार्थना एक वर्षको हामी लास्ट यो महिना छ, यो एक वर्षको 24 घन्टाको प्रार्थना यो लास्ट छ। फसल पाकेको छ, काट्ने बेलामा सबै खेतलाहरू सुतिसकेको छ। अब त्यो फसल चाहिँ कसको खलामा जाने, कसको ढिकुटीमा जाने हो? जो चाहिँ त्यहाँ दिनरात खटिरहेको छ। आज आशिष चाहिँ उनीहरूको जीवनमा पर्नेछ। परमेश्वरलाई धन्यवाद भएको छ। परमेश्वरले आज हामीलाई यो ठाउँमा पनि हामीलाई यसरी काम व्यस्तताको बावजुद पनि त्यो प्रार्थनामा निरन्तर खडा गर्नुभएको छ। म पनि बिचबिचमा धेरै कट भइरहेको हुन्छु, किनकि म पनि अहिले बिजी भएको कारणले। तपाईँहरू तर जतिजना खाली भएर, खाली त नभनौँ, सबैजना बिजी हुन्छ, फेरि पनि तपाईँहरूले समय मिलाएर आइराख्नु भएको छ। यो चाहिँ अलिकति यहाँ मैले जोडिहालेको है, मैले प्रार्थना सम्झेर। यो चाहिँ लास्ट महिना हो, फसल पाकेको छ। तपाईँहरू कटनीको बेला नभागिदिनु होला, तपाईँहरू आइदिनु होला प्रार्थनामा। तपाईँहरूले 15-20 मिनटै भए पनि तपाईँले लिइदिनु होला समय। त्यो आशिष चाहिँ, त्यो फसल चाहिँ तपाईँको भण्डारमा पनि जम्मा हुनेछ। आमेन। प्रभुलाई धन्यवाद भएको होस्। अनि यो आशा चाहिँ आज हामीलाई संसारमा चाहिँ आशा बिना कुनै कुरा पनि हामी गर्न सक्दैनौँ। आशा बिना हामी कुनै कुरा गर्न सक्दैनौँ। हाम्रो जीवनमा चाहिँ निराशै मात्र यदि छ भने हाम्रोलाई जिउने कुनै पनि उयो हुँदैन। मान्छेलाई अहिलेको जमानामा धेरै कुराहरू छ। अनि परमेश्वरले चाहिँ हाम्रो जीवनमा त्यो शान्ति, हामी जुन शान्ति चाहन्छौँ, आज हामीलाई के हुन्छ, यो धन सम्पत्ति कमाएर मेरो जीवनमा शान्ति होला कि होइन, मेरो परिवारमा सबै कुरा ठिक भइदिएर मलाई शान्ति होला कि होइन, के गर्दा चाहिँ शान्ति हुन्छ भनेर हामीले खोजिरहेको हुन्छौँ। तर त्यो शान्ति चाहिँ आज परमेश्वरले तपाईँ र म दिनुहुन्छ। आज तपाईँ र मैले खोजेको शान्ति चाहिँ परमेश्वरसँग छ। आज हामीले संसारमा भौतारिँदैछौँ जुन शान्तिको लागि, त्यो शान्ति चाहिँ येशू ख्रीष्टसँग छ। आज हामीले खोज्नुपर्ने चाहिँ परमेश्वरतिर हो। हामी संसारको कुरामा खोजिरहेको छौँ। मैले पनि धेरैपल्ट के अरे अब उयोको उमेरको बेला अलिकति कुरा गर्छु। मेरो पास्टर त्यति बेला हुनुहुन्थ्यो, अहिले चाहिँ पास्टर रेभरेन्ड हुनुहुन्छ होला। उहाँको साथी हुनुहुन्थ्यो अरे। अनि उहाँ अब हामी चाहिँ अब त्यो बेला त अब हामी त गाउँमा होइन, सबै कुरा दुःखै थियो। अनि उहाँले वचन बोल्नुहुन्थ्यो, ऊ बेसरी धनी, अब सङ्गतहरू हुन्छ नि, सङ्गत, अनि साथीलाई रातभरि निन्द्रा नलाग्ने, अरे निन्द्रा नलागेर निन्द्राको दबाई दुईवटा खानुपर्ने, तिनवटा खानुपर्ने, किन भनेर सोद्धाखेरि चाहिँ साथीको चाहिँ पैसा बढी भएर निन्द्रा नलागेको। अब त्यो पैसा कहाँ लगानी गर्ने, के गर्ने, यो पैसा लगेर कहाँ राख्ने, अब कस्तो प्रकारले कमाएको पैसा त्यो त हामीलाई थाहा भएन होइन। अब राम्रो तरिकाले कमाएको थियो या नराम्रो तरिकाले कमाएको थियो, कमाउनु त कमाएको थियो पैसा। अनि मान्छेलाई बढी पैसा भए पनि निन्द्रा लाग्दैन रहेछ। शान्ति मान्छेले भन्छ नि, म चाहिँ पैसै पैसा भइदिए भने मेरो परिवारमा सबै कुरा मैले भने जस्तै मलाई मेरो जीवनमा म शान्तिको सास फेर्थेँ, म शान्तिमा बस्ने थिएँ, म शान्तिमा यस्तो भन्ने थिएँ। तर संसारको धन सम्पत्तिले मान्छेलाई कहिले पनि शान्ति दिँदैन। त्यो जति मान्छेलाई धन सम्पत्ति मान्छेको बढ्छ उति धेरै पिर बढ्छ, उति धेरै। बाइबलले के भन्छ, जति धेरै धन सम्पत्ति हुन्छ खाने मुख पनि उति नै बढ्छ, परेसानी पनि त्यत्तिकै बढ्छ, टेन्सन पनि त्यत्तिकै बढ्छ। तर परमेश्वरको योजनालाई यदि हामी पछ्याउँछौँ, परमेश्वरको कुरामा हामी जिउँछौँ, आज परमेश्वरको योजना मुताबिक हामी जिउँछौँ भने चाहिँ परमेश्वरमा हामी त्यो शान्ति खोज्छौँ भने चाहिँ परमेश्वरले चाहिँ हामीलाई त्यो शान्ति दिनुहुन्छ, जुन शान्ति चाहिँ संसारले हामीलाई दिन सक्दैन। बाइबलले यही भन्छ, संसारले त्यो शान्ति हामीलाई दिन सक्दैन, त्यो शान्ति चाहिँ उहाँले हाम्रो हृदयमा हालिदिनुहुन्छ। अनि त्यो शान्तिमा हामी जिउँछौँ अनि हाम्रो जीवनमा हामीले चाहेको कुराहरू हामी गर्न सक्छौँ। जुन आशा परमेश्वरले तपाईँ र मेरो जीवनमा हालिदिनु भएको छ, जुन त्यो आशामा यदि हामी हिँड्छौँ भने त्यो आशाले हामीलाई कहिले पनि निराशा गर्दैन। तर व्यक्तिमा तपाईँ भर पर्नुहुन्छ, व्यक्तिले दिएको आश्वासनमा तपाईँ जिउनुहुन्छ, व्यक्तिले दिएको आशामा यदि तपाईँ जिउनुहुन्छ भने चाहिँ त्यो व्यक्तिले तपाईँलाई निराशामा लगेर छोड्छ। जुन व्यक्तिमा तपाईँले भर गर्दै हुनुहुन्छ, जुन व्यक्तिलाई तपाईँले विश्वास गर्दै हुनुहुन्छ र जुन व्यक्तिमा तपाईँ निकै आँखा चिम्लेर म विश्वास गर्न सक्छु, म चाहिँ उमा ढुक्क हुन सक्छु भन्दै हुनुहुन्छ, त्यो व्यक्तिले तपाईँलाई लगेर खाल्डोमा लान्छ। बाइबलले चाहिँ के भन्छ, आफ्नै श्रीमान अनि आफ्नै श्रीमतीसँग पनि विश्वास नगर्नु भनेर, सँगै सुत्ने साथीसँग पनि विश्वास नगर्नु, किनकि सास नाकको प्वालमा सास हुनेसँग मानिससँग चाहिँ विश्वास गर्नु हुँदैन। मान्छेमा विश्वास गर्ने मानिसहरू चाहिँ के भन्छ, श्रापित होस् भन्छ बाइबलले। हामीले कसमाथि आशा राख्दैछौँ? हाम्रो आशा चाहिँ परमप्रभु परमेश्वरमा हुनुहुन्छ, राख्नुपर्छ। उहाँले चाहिँ हामीलाई कहिले पनि निराशामा पार्नुहुने छैन। हाम्रो थकित शरीरलाई, हाम्रो थकित हाम्रो प्राणलाई चाहिँ उहाँले हामीलाई पुनः जीवित पार्नुहुन्छ। परमेश्वरमा आशा राख्नेहरू फेरि पनि चिल झैँ माथि उड्नेछ भनिकन बाइबलले भन्छ। हरेस खाने छैन हामी यदि परमेश्वरमा हामी आशा राख्छौँ। परमेश्वरको उद्देश्य, आज परमेश्वरको योजना, परमेश्वरको योजना तपाईँ र मेरो जीवनमा चाहिँ, परमेश्वरको योजना तपाईँ र मेरो जीवनमा चाहिँ के छ, त्यो कुरा हामीले जान्नु पर्यो, हामीले खोज्नु पर्यो। जब सावल चाहिँ परमेश्वरको येशू ख्रीष्टको विरुद्धमा खडा भयो, यहुदीमा हुने उसले यति साह्रो मान्छेहरूलाई कुटपिट गर्यो, स्त्री पुरुष केटाकेटी, उसले कसलाई पनि बाँकी राखेन। उसले त्यो कुरा सोचेको थिएन परमेश्वरको योजना चाहिँ उसको जीवनमा छ भन्ने कुरा, परमेश्वरको योजना चाहिँ सावलको जीवनमा छ भन्ने कुरा उसले थाहै थिएन। उसले चाहिँ अझ धेरै जोसमा आएर उसले के पुजारीहरूसँग के भन्छ त, उसले चाहिँ पुर्जी माग्छ, म चाहिँ येशू ख्रीष्टलाई पछ्याउनेहरूलाई, येशू ख्रीष्टको चेलाहरूलाई चाहिँ अझ धेरै समातेर घिसार्दै जेलमा हाल्नु सकौँ भनेर पुर्जी माग्छ। उसले पुर्जी पाएर ऊ चाहिँ दमकसमा जान्छ। तर परमेश्वरको योजना उसको जीवनमा के थियो भन्ने कुरा उसलाई थाहा थिएन। जब परमेश्वरसँग उसको झम्का भेट हुन्छ, उसको जीवन यसरी परिवर्तन हुन्छ। जुन व्यक्ति चाहिँ त्यहाँ मान्छेलाई समाउनु गएको थियो, त्यो व्यक्ति चाहिँ त्यहाँ खडा भएर होइन येशू ख्रीष्टको प्रचार गरेको कुराहरू। आज त्यसरी नै तपाईँ र मेरो जीवनमा परमेश्वरको योजना छ। त्यो योजनालाई यदि हामी पक्रिन्छौँ, त्यो योजना मुताबिक हामी जिउँछौँ भने तपाईँ र मेरो जीवनमा परमेश्वरले ती कामहरू गर्नुहुन्छ। यदि हामी भाग्छौँ भने चाहिँ योना जस्तै माछाको पेटमा 3 दिन ऊ बित्यो, बसेको छ। परमेश्वरबाट हामी भाग्ने होइन, तर उहाँको इच्छा र योजनालाई पुरा गर्नुपर्ने हुन्छ। आज हामीले चाहिँ मुखले भनिरहेको हुन्छौँ, वचन सुनिरहेको हुन्छौँ, तर हाम्रो जीवनमा हामीले लागू नगर्दा चाहिँ धेरैपल्ट हाम्रो जीवनको ढोकाहरू, खोलिएको ढोकाहरू पनि बन्द हुन्छ। धेरैपल्ट परमेश्वरले तपाईँको जीवनमा धेरै योजनाहरू गर्नुभयो, तपाईँ त्यो ठाउँमा नगइदिएको, खडा नभइदिएको कारणले ती ढोकाहरू चाहिँ आज बन्द भएको छ। तपाईँ र मेरो जीवनमा परमेश्वरको योजनालाई पुरा गर्नुको लागि तपाईँ र मैले चाहिँ आज आँखा चिम गर्नुपर्छ। आज जति उसले सताएको थियो नि मानिसहरूलाई, त्योभन्दा बढी उसले त्यहाँ सहेको छ कष्ट। अनि उसले बुझेको छ कि परमेश्वरको योजना चाहिँ उसको जीवनमा के थियो भन्ने कुरा। यति धेरै मार्ने ठाउँहरूमा उसलाई कोसिस गरेको छ, फेरि पनि ऊ भागेको छ, किनकि परमेश्वरको योजना चाहिँ उसको जीवनमा ठुलो थियो। उसको जीवनमा धेरै अन्य जातिहरूले प्रभुलाई पाएको छ। आज तपाईँ र मैले पनि पाएको छौँ, कारण हामी पनि अन्य जाति हो। हामी भन्दाखेरि अरूलाई चाहिँ नन क्रिस्चियनहरूलाई हामीले अन्य जाति भन्छौँ, तर अन्य जाति चाहिँ तपाईँ र म हो। अझ विश्वास नगरेकोलाई हामीलाई अन्य जाति भन्नु मिल्दैन, किनकि हामी चाहिँ कलमी काटेका हाँगाहरू जोडेको हो। अनि हामी चाहिँ तपाईँ र म चाहिँ अन्य जाति हो, हामी यहुदीहरू होइनौँ, हामी चाहिँ इजरायली जाति होइनौँ, अनि हामी चाहिँ आज कलमी गरेर जोडिएको जातिहरू हौँ। अनि परमेश्वरको योजना चाहिँ आज तपाईँ र मेरो जीवनमा ठुलो छ। तपाईँ र मेरो जीवनबाट परमेश्वरको योजना पुरा गर्नको लागि यो ठाउँमा हामी खडा भएको थियौँ। हामी सम्झौँ हामी गएको होइन समयहरूमा हामी कस्तो थियौँ, कुन ठाउँमा हामी खडा थियौँ, अहिले तपाईँ र म कुन ठाउँमा खडा छौँ, कस्तो परिस्थितिमा हामी खडा छौँ, कुन परिस्थितिसँग तपाईँ र म जुधिरहेको छौँ। त्यो चाहिँ परमेश्वरको योजना हो। आज पुलपिटमा उभिएर प्रचार गर्ने, जहिले तहिले यिनीहरू प्रचार गर्ने यस्तै मात्र भन्छ होइन। तपाईँ पनि एक दिन यो ठाउँमा उभिएर बोल्नुहुनेछ। तपाईँ र होइन यो ठाउँमा मात्र नभइकन तपाईँले आफ्नो ठाउँमा गएर प्रभुको कार्यहरू गर्नुहुनेछ। त्यो चाहिँ तपाईँको परमेश्वरको योजना हो। आज त कतिजनाको परिवार अधुरो छ, कतिजनाको परिवार होइन अधुरो छ। त्यो परिवार अधुरो हुँदाखेरि हामीलाई अप्ठ्यारो हुन्छ, तर परमेश्वरको योजना चाहिँ तपाईँ मार्फत तपाईँको परिवारले प्रभुलाई चिनोस् भन्ने हो। आज तपाईँको जीवनबाट तपाईँको साथीहरूले प्रभुलाई पाओस् भन्ने परमेश्वरको योजना हो, तर तपाईँको जीवनशैली चाहिँ ठिक हुनुपर्छ। प्रभु येशू ख्रीष्टमा रहेर तपाईँ जिउनुपर्छ। तपाईँको आचरण, तपाईँको व्यवहार, तपाईँको बोली, तपाईँको लगाइ, हरेक कुराले चाहिँ तपाईँलाई प्रभुको जन हो भन्ने कुराहरू तपाईँले बुझ्नुपर्छ। अरूले पनि तपाईँलाई चिन्नुपर्छ। म चाहिँ प्रभुको छोराछोरी हो भन्दा पनि अरूले चाहिँ तपाईँ प्रभुको जन हो भन्ने कुराहरू चिन्नुपर्छ।
प्रभुलाई धन्यवाद भएको होस्। परमेश्वरको योजना चाहिँ आज तपाईँ र मेरो जीवनमा धेरै छ। आज यो संसारमा परमेश्वरले तपाईँलाई मलाई पठाउनुको पनि उद्देश्य छ। आजको दिनसम्म परमेश्वरले तपाईँ र मलाई जीवित राख्नुको पनि उद्देश्य छ। अब धेरै बोल्यो भने धेरै समय जान्छ होला। एफिसी 1:7-14 कोट गरेर राख्नु, तपाईँहरूले घरमा गएर पढ्नु सक्नुहुन्छ। यशायाह 55:10 र 11 तपाईँहरूले कोट गर्नुहोला। जसरी परमेश्वरको वचनले भन्छ, परमेश्वरको योजना चाहिँ यहाँ तपाईँ र म बाँच्नु मात्रै होइन, होइन बाँचेर तपाईँ र म मात्रै बाँचेर होइन, तपाईँ र मेरो छरछिमेकीहरू बाँचोस्, तपाईँ र मेरो परिवार बाँचोस्, तपाईँ र मेरो आफ्नो आफन्तहरू बाँचोस्। परमेश्वरको योजना चाहिँ आज तपाईँ र मेरो जीवनमा धेरै छ। आज हाम्रो जीवनद्वारा आज धेरै कुराहरू गर्नु छ। परमेश्वरको योजना बिना चाहिँ कुनै कुराहरू हुँदैन। जब आकाशबाट बादलबाट वृष्टि झर्छ, त्यो पानीले चाहिँ जमिनलाई भिजाउँछ। जमिनलाई भिजाएपछि त्यसले बिरुवाहरू उमार्छ। बिरुवाहरू उमारेपछि तपाईँ र मैले खाने भोजनहरू पाउँछौँ, होइन र? गाईबस्तुले, चराचुरुङ्गीले खाने वस्तु पाउँछ। परमेश्वरको योजना चाहिँ आज त्यसरी नै तपाईँ र मेरो जीवनमा परमेश्वरले जुन कुराहरू निर्धारित गर्नुभएको छ, जुन कुरा अघिबाटै परमेश्वरले बनाउनु भएको छ, त्यो कुरा चाहिँ तपाईँ र मेरो जीवनमा हामीले पुरा गर्नुपर्छ। आज तपाईँ र म मात्र बाँचेर हुँदैन। आज हामीहरू छरछिमेकी, हाम्रो आफ्नो आफन्तहरू, होइन, हामी जुन ठाउँमा रहेर काम गर्दैछौँ त्यो ठाउँको, हामीले काम गर्ने ठाउँको मानिसहरूले पनि जानोस्, यिनीहरू चाहिँ क्रिस्चियन हो, यिनीहरू चाहिँ प्रभुको जनहरू हो, यिनीहरू चाहिँ इमान्दारी हुन्छ, यिनीहरू चाहिँ आज्ञाकारी हुन्छ, यिनीहरू चाहिँ एकदमै विश्वासयोग्य हुन्छ भनेर उनीहरूले पनि जानोस्। मेरो बाजेले मलाई बारम्बार भन्नुहुन्छ, विश्वासीहरू राम्रो हुन्छ, प्रभुलाई पछ्याउनेहरू, मुस्लिम जस्तो हुँदैन। मुस्लिमहरू चाहिँ धेरै ढाँट्छ अरे के, मेरो बाजेले भन्छ मुस्लिमहरू धेरै ढाँट्छ, झुट बोल्छ। एकछिन भनेको उनीहरूको लागि आधी घन्टा हो, आधी घन्टा भनेको उनीहरूको 2 घन्टा लाग्यो हो। झुट बोल्छ मुस्लिमहरू, क्रिस्चियनहरू त्यस्तो हुँदैन। त्यही भएर म के अरे येशू ख्रिस्टको ठुलो फ्यान हो। अनि मैले भने किन प्रभुमा विश्वास गर्दैनस् त भन्दाखेरि, मेरो बाबु बाजेदेखि आएको, अब म मर्ने बेलामा मैले प्रभुलाई विश्वास गर्नु के गर्नु, अब म माथि गएर भन्छु म चाहिँ प्रभुलाई माया गर्ने व्यक्ति हो भनेर। अब त्यति त भन्नु त भयो नि, होइन? प्रभु हामी हाम्रो जीवनबाट पनि मान्छेले थाहा पाउनुपर्छ कि हामी चाहिँ विश्वासी हो भनिकन। हामी यहाँ कुलपिटमा उभिएर कराउँदैमा मात्रै हामी विश्वासी होइन, होइन? यहाँनिर साधारण हामी के अरे विश्वासी चाहिँ सुन्ने मात्र होइन, हामी हरेकको जीवनबाट यो काम चाहिँ हुनुपर्छ। तपाईँ र म चाहिँ संसारको ज्योति हौ, होइन? प्रभु येशू ख्रीष्ट संसारको ज्योति हुन्छ, त्यो ज्योतिको सन्तान हामीहरू हौ। यदि हामी ज्योतिको सन्तान हौ भने त्यो ज्योति चाहिँ तपाईँ र मेरो जीवनबाट पनि चम्किनुपर्छ। अनि परमेश्वरको उद्देश्य चाहिँ यो हो तपाईँ र मेरो जीवनबाट। मैले बुझाउन खोजेको चाहिँ यो हो, तपाईँ र मेरो जीवन चाहिँ आज त्यस्तै होइन। परमेश्वरले तपाईँ र मलाई यहाँ पठाउनु भएको, यो संसारमा जीवित राख्नु भएको चाहिँ व्यर्थ होइन। तपाईँ र मेरो जीवनमा ठुलो उद्देश्य छ। त्यो उद्देश्यलाई चाहिँ हामीले जानौँ अनि बुझौँ र त्यो उद्देश्यमा हामी जिउँ र खडा हौँ, ताकि परमेश्वरको इच्छा अनुसार हामी जिउन सकौँ र माथि पनि हामीले परमेश्वरको अगाडि चाहिँ होइन शिर ठाडो गरेर बस्न सकौँ। परमेश्वरको अनन्त राज्यमा हामी भागदार हुन सकौँ। त्यो अनन्त राज्यमा हामी सदा सर्वदा परमेश्वरसँग रहन सकौँ। आमेन। प्रभुलाई धन्यवाद भएको सबै कुराको लागि।